आदरणीय विश्ववासी महानुभावहरू, यतिखेर मैले युवराज ज्ञवालीद्वारा लिखित पार्टी कस्तो बनाउने भन्ने पुस्तक अध्ययन गरेर सकेको छु। बीएन पुस्तक संसार प्राली बागबजार काठमाडौँद्वारा प्रकाशित यस पुस्तक अत्यन्तै ज्ञानवर्धक रहेको मैले महसुस गरेको छु। यो पुस्तक राजनीतिमा लागेका व्यक्तिहरूले एकपटक पढ्नै पर्ने लागेको छ मलाई। यसबारेमा सोचिदिनु हुने सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई म विनम्र अनुरोध गर्दछु। यस पुस्तकको 90 पेजमा नेता र नीतिबीचको अन्तर सम्बन्धमा युवराज ज्ञवाली भन्नुहुन्छ, कमरेड पुष्पलालले नेता प्रधान होइन नीति प्रधान हो भन्ने कुरामा जोड दिएका थिए। यो कुरा संसारका प्राय सबै पार्टीका सबै नेताले भन्ने गरेका छन्। त्यसमा पनि कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताको मुखमा यो विषय एक किसिमको थेगोका रूपमा प्रयोग हुने गरेको छ। तर पनि नीतिलाई दस्तावेजमा सीमित गरेर मन चाह्यो गर्दै हिँड्ने प्रवृत्ति विभिन्न समयमा विभिन्न नेताहरूमा देखिने गरेको छ। नीतिलाई प्रधान मान्नु समाजवादी मान्यता हो भने नेतालाई नीतिभन्दा माथि राखेर सोच्नु सामन्तकालीन राजतन्त्रवादी मान्यता हो। कार्यकर्तालाई मुलुक निर्माण गर्ने सहकर्मीका रूपमा नभएर त्योभन्दा भिन्न रूपमा सोच्ने नेताहरूले आफूलाई जतिसुकै लोकतन्त्रवादी र समाजवादी भने पनि उनीहरू सामन्ती चिन्तन, प्रवृत्ति र संस्कारले ग्रसित छन् भन्ने बुझ्नुपर्छ। यस्ता व्यक्तिहरूले पार्टीमा योग्य, इमान्दार, सक्षम र स्वाभिमानी कार्यकर्ता भन्दा आफ्ना भजन मण्डलीहरूको जमात तयार पार्न चाहन्छन्। आदरणीय विश्ववासी महानुभावहरू, जुन किताब मैले पढेँ यसबाट म अत्यन्तै प्रभावित भएको छु। पार्टी कस्तो बनाउने भन्ने पुस्तक उत्कृष्ट रहेको मैले महसुस गरेको छु। धन्यवाद।